समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको शुभ दिनको पनि कामना गर्दछौँ। भगवान पशुपतिनाथले यहाँहरू सबैलाई कल्याण गर्नुहोस् भनेर भगवानसँग पुकार पनि गर्दछौँ। हामीलाई अत्यन्तै प्रेम प्रदान गर्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रा शुभेच्छुकहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। विशेषतः आज हामीले 2570 बुद्ध जयन्तीको यो पावन दिनको अवसरमा र भगवान बुद्धले जसरी हामीलाई विश्वमा जसरी शान्ति, सद्भाव र सहिष्णुता प्रदान गर्नुभयो, त्यो विशेष दिनको अवसरमा हामीले सम्पूर्ण आम हाम्रा शुभेच्छुकहरूप्रति बुद्ध जयन्ती पर्वको पुनः हार्दिक शुभकामना दिन चाहन्छौँ। र आज हामीले एउटा बुद्धलाई सम्झेर बुद्धको स्मरणमा कविता तयार गरेका छौँ। आशा छ यहाँहरूले अवश्य पनि कवितालाई ध्यान दिएर अन्तिम समयसम्म यो भिडियोलाई हेर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र कविताको शीर्षक छ बस तिमी बुद्ध बनिदेऊ, बस तिमी बुद्ध बनिदेऊ। आज बुद्ध जयन्ती, आज बुद्ध जयन्ती, भगवान बुद्ध जन्मेकै दिन, भगवान बुद्ध जन्मेकै दिन, बस तिमी बुद्ध बनिदेऊ, बस तिमी बुद्ध बनिदेऊ। मैले धेरै बुद्धहरू देखेको छु, मैले धेरै बुद्धहरू देखेको छु, भोगाई बुझाई अनि देखाई, भोगाई बुझाई अनि देखाई। हामीले सोचे जस्तो कहाँ हुन्छ र, हामीले सोचे जस्तो कहाँ हुन्छ र। साँच्चै बुद्ध बन्नेहरू अरू केही बन्न सक्दैनन्, साँच्चै बुद्ध बन्नेहरू अरू केही बन्न सक्दैनन्। बुद्ध भावभित्रको शून्यताको अर्को नाम हो, बुद्ध भावभित्रको शून्यताको अर्को नाम हो। रिस, राग, द्वेष र वैमनस्यता माथिको अर्को स्वरूप नै बुद्ध हो। रिस, राग, द्वेष र वैमनस्यता माथिको अर्को स्वरूप नै बुद्ध हो। त्यसैले त म भन्दैछु बस तिमी बुद्ध बनिदेऊ, त्यसैले त म भन्दैछु बस तिमी बुद्ध बनिदेऊ। बुद्धिको पूर्णताको अर्को नाम नै बुद्ध हो रे, बुद्धिको पूर्णताको अर्को नाम नै बुद्ध हो रे। जहाँ पुगेपछि सांसारिक मोहहरू आफै विलयमान भएर जानेछन्, जहाँ पुगेपछि सांसारिक मोहहरू आफै विलयमान भएर जानेछन्। काम, क्रोध, लोभ, मोह सबै, काम, क्रोध, लोभ, मोह सबैको अन्त्येष्टि भइसकेको हुनेछ। काम, क्रोध, लोभ, मोह सबैको अन्त्येष्टि भइसकेको हुनेछ। त्यसैले त म तिम्रो भक्त बनिरहेको छु, तर बस तिमी चाहिँ बुद्ध बनिदेऊ। त्यसैले त म तिम्रो भक्त बनिरहेको छु, तर बस तिमी चाहिँ बुद्ध बनिदेऊ। ऐस आराम सुख शैल भन्दा, ऐस आराम सुख शैल भन्दा विराट स्वरूपको पारमार्थिक नाम नै बुद्ध हो रे। ऐस आराम सुख शैल भन्दा विराट स्वरूपको पारमार्थिक नाम नै बुद्ध हो रे। त्यसैले जहाँ बुद्ध जन्मिन्छन् त्यहाँ अरू कोही आउन सक्दैनन्। त्यसैले जहाँ बुद्ध जन्मिन्छन् त्यहाँ अरू कोही आउन सक्दैनन्। त्यसैले त तिमी बुद्ध बनिदेऊ, म तिम्रो भक्त बनिरहनेछु। त्यसैले त तिमी बुद्ध बनिदेऊ, म तिम्रो भक्त बनिरहनेछु। भौतिक युगमा बुद्ध हराउँदै गएको वास्तविक यथार्थ जीवित रहेकै बेलामा, भौतिक युगमा बुद्ध हराउँदै गएको वास्तविक यथार्थ जीवित रहेकै बेलामा तिम्रो अभाव बिलगेट्स र अम्बानीले कतै पुरा गरेको देखिन। तिम्रो अभाव बिलगेट्स र अम्बानीले कतै पुरा गरेको देखिन। अनि मायादेवीको पूर्णता पनि न त क्याट्रिना न त ऐश्वर्यले गरेको देखेँ, न त क्याट्रिना न त ऐश्वर्यले नै गरेको देखेँ। त्यसकारण यो अवस्थामा बस तिमी बुद्ध बनिदेऊ। यसकारण यो अवस्थामा तिमी बुद्ध बनिदेऊ, म तिम्रो भक्त बनिरहनेछु, म तिम्रो भक्त बनिरहेछु। हो, म बुद्धको अनुयायी बनेको छु, हो, म बुद्धको अनुयायी बनेको छु। युगीन पाखण्ड र संवेदनहीन मानव बस्तीमा, युगीन पाखण्ड र संवेदनहीन मानव बस्तीमा आजभोलि सच्चा भक्ति गर्ने बुद्धहरू पलायन भएका छन्। आजभोलि सच्चा भक्ति गर्ने बुद्धहरू पलायन भएका छन्। जब अन्तस्करणको परिवृत्तबाट आफूलाई निहाल्न सुरुवात गरेकै दिनबाट, जब अन्तस्करणको परिवृत्तबाट आफूलाई निहाल्न सुरुवात गरेकै दिनबाट म भन्दैछु, बस तिमी बुद्ध बनिदेऊ, बस तिमी बुद्ध बनिदेऊ, म तिम्रो भक्त बनिरहनेछु। तिमी बुद्ध बनिदेऊ, म तिम्रै भक्त बनिरहनेछु। मैले बुद्धलाई हेरेरै विश्व केही फरक भएको अनुभूति गरेको छु। मैले बुद्धलाई हेरेरै विश्व केही फरक भएको अनुभूति गरेको छु। नालन्दा र जम्बुद्वीपमा पनि, नालन्दा र जम्बुद्वीपमा पनि आजभोलि नवीन बुद्धको आगमन भएको सुनेको छु। आजभोलि नवीन बुद्धको आगमन भएको सुनेको छु। बाहिरी आवरणका बुद्धहरू यो सहरका बस्तीहरूमा, बाहिरी आवरणका बुद्धहरू यो सहरका बस्तीहरूमा यत्रतत्र जताततै छरिएको देखे पनि वास्तविक बुद्ध हराइरहेको बेलामा, यत्र तत्र छरिएको देखे पनि वास्तविक बुद्ध हराइरहेको अवस्थामा म भन्दैछु, बस तिमी बुद्ध बनिदेऊ, म तिम्रो भक्त बनिरहनेछु। बस तिमी बुद्ध बनिदेऊ, म तिम्रो भक्त बनिरहनेछु। जीवन दर्शन युट्युब च्यानल परिवारको तर्फबाट साँच्चै बुद्ध के हो, बुद्धत्व के हो, यो बुझेनौँ भने हामीले जीवन पूर्णता गर्न सक्दैनौँ। किनभने सबैभन्दा ठुलो संसारमा कुनै पनि कुराको सुरुवातै शून्यबाट भएको र समापन पनि शून्यबाटै हुन्छ। अर्थात् शून्यवाद नै संसारको सबैभन्दा सत्य कुरा हो। यो सत्य सिद्धान्तलाई जसरी गौतम बुद्धले यो विश्वव्यापी बनाउनु भयो, आज हामीले पनि यसलाई अनुसरण गर्न सक्यौँ भने साँच्चै हामीभित्रका रागहरू हट्नेछन्, द्वेषहरू हट्नेछन्, घमण्ड हट्नेछन्, अनि हामी पनि मनको बुद्ध बन्नेछौँ, भावनाको बुद्ध बन्नेछौँ, आत्माको बुद्ध बन्नेछौँ, भावको बुद्ध बन्नेछौँ। बस हामीलाई देखावटी बुद्ध होइन, मनको बुद्ध चाहिएको छ, आत्माको बुद्ध चाहिएको छ। बुद्धले प्रतिपादन गरेका सिद्धान्तहरूलाई स्वीकार गर्ने बुद्ध चाहिएको छ। साँच्चै आजको यो दिनमा भगवान गौतम बुद्धको जन्मदिनको सन्दर्भलाई लिएर हामीले केही भावनात्मक कविताहरू प्रस्तुत गऱ्यौँ। आशा छ यहाँहरूले अवश्य पनि हाम्रो यो प्रस्तुतिलाई माया गर्नुहुनेछ, सद्भाव व्यक्त गर्नुहुनेछ र आगामी प्रस्तुतिहरूमा पनि यहाँहरूको उत्तिकै सहभागिता रहने अपेक्षा र आशा गर्दै जीवन दर्शन युट्युब च्यानल परिवारको तर्फबाट यो छोटो भिडियो क्लिपमा बिदा माग्यौँ। जय श्री राधे। ओम ओम जय श्री बुद्ध। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।